खनाल सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हिजो एमसीसी पास होला कि भन्ने अपेक्षा थियो। हिजोको दिनमा तपाईँको नाकमुख नै देखिएन, कता हुनुहुन्थ्यो तपाईँ?
होइन, मैले चाहिँ एमसीसी पास हुन्छ या हुँदैन भनेर चाहिँ अब मुख्यतः यो सत्ता गठबन्धन दलभित्रैका केही चाहिँ नि तथाकथित नेता भनाउँदाहरूलाई सोध्नु पऱ्यो नि त। मैले माओवादीको एकजना साथीलाई फोन गरेको थिएँ, के हो है कुलङ हो, कुलङ भने कुलङ्गार, के हो कुलङ एमसीसी पास गर्छौ तिमीहरूले आज भनेको, आज हुँदैन, अध्यक्ष कमरेड उता बालुवाटार गइसक्नुभयो, आज हुँदैन खनाल दाइ ढुक्क हुनुहोस् भन्ने कुरा आयो कि। ऊ एकदम जहाँबाट मैले चाहिँ सूचना लिन्छु त्यो आधिकारिक सूचना नै दिने व्यक्ति हो कि। त्यसो भए हुनाले ल ठिकै छ धन्यवाद भने, अनि म चाहिँ गइनँ कि।
त्यस कारणले तपाईँको सडकमा उपस्थिति भएन।
अनि म यस्तो भयो, म लामो समयसम्म पर्वतमा पनि रहेँ र पोखरामा पनि म तपाईँको चाहिँ 4-5 दिन उपचारको लागि मैले रहेँ कि।
हजुर।
म चाहिँ तपाईँ एकदम अलिकति अस्वस्थ पनि थिएँ। यो एउटा चाहिँ हुँदो रहेछ त्यहाँ पङ्कज श्रेष्ठले त्यहाँ पिएन क्याम्पसदेखि थोरै माथितिरपट्टि त्यो मौरीबाट चाहिँ त्यो थेरापी गराएर चाहिँ उपचार गर्नुहुँदो रहेछ विभिन्न रोगहरूको कि। 100% मैले चाहिँ सफलता प्राप्त गर्ने त्यो चाहिँ उपचार पद्धतिबाट, र म थकित पनि थिएँ होइन। अब त्यहाँ जाँदाखेरि कसको ब्यानरमा जाने भन्ने पनि म अलिकति कन्फ्युज भएँ कि। हुन त एमसिसीको विरोधमा आउने सम्पूर्ण चाहिँ नि जो जो आउनुभयो सँगसँग संस्थाहरू होइन, सबैप्रति मेरो उच्च सम्मान छ होइन। तर म हिजो जान सकिनँ, तर म भोलि चाहिँ जान्छु, तर भोलि पनि एमसीसी पास हुँदैन,
हजुर, हिजो पास हुन सकेन, संसदको बैठक भोलि बस्दैछ।
भोलि पनि हुँदैन।
आजैबाट राजनीतिक दलहरू छलफलमा जुटेका छन्। एमसीसी जसरी भए पनि अगाडि बढ्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवा भनिरहनु भएको छ।
परिणाम जे जस्तो भए तापनि एमसीसी अगाडि बढाउनुपर्छ, पासै गर्नुपर्छ भन्ने अभिव्यक्ति चाहिँ नि लठेब्राको आएको छ।
भोलि के छ सम्भावना? पास हुन्छ?
पास हुँदैन, हुँदैन।
पास हुँदैन? किन हुँदैन?
किन हुँदैन भनेदेखि स्थानीय चुनावलाई पनि यिनीहरूले चाहिँ होइन गम्भीरताका साथ चाहिँ चासो र चिन्ताका साथ हेरेका छन्। जनता एमसिसीको चाहिँ तपाईँको चाहिँ विपक्षमा छ। भोलि चाहिँ भोट माग्दै जानु पर्दाखेरि त हामीले एमसीसी पास गर्नका लागि मतदान दियो, हामी चाहिँ एमसिसीका मतियार हौँ भन्दै जाने तपाईँको ल्याकत कसैको छैन। किन भन्दाखेरि जनताले गाउँ गाउँबाट लखेट्छन् यिनीहरूलाई, त्यो डर छ। त्यसो भए हुनाले मलाई जहाँसम्म लाग्छ तथाकथित चाहिँ नि यो चाहिँ अब नेपाली कङ्ग्रेस म भन्दिनँ, कालो कङ्ग्रेसको चाहिँ नि तथाकथित चाहिँ नि तपाईँको चाहिँ नि सभापति भनाउँदाले एकपल्ट चाहिँ नि अभयदान माग्न सक्छन् अमेरिकी प्रशासनसँग
तर अमेरिकाले पछिल्लो समय धम्की दिँदै आइरहेको छ, अब हामी थप कुर्न सक्दैनौँ, यदि तिमीहरूले एमसीसी पास गरेनौ भने हामी सम्पूर्ण सहयोग रोकिदिन्छौँ, नाकाबन्दीसम्मको कुरा।
होइन।
र पछिल्लोपल्ट त के भनेका छन् भने हामी नेपाल र अमेरिका बीचको सम्बन्धकै विषयमा पुनर्विचार गर्छौँ भनेका छ।
अब 7 दशक लामो हाम्रो चाहिँ मित्रता हो उसँग होइन। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि अमेरिकाले दिने सहयोग जुन छ नि संसारलाई जसलाई जसलाई दिएको छ ती ती देशहरू कुन चाहिँ उँभो लागे आर्थिक रूपले होइन, को चाहिँ सम्पन्न भए, कसैले एउटा उदाहरण दिन सक्छ? सक्दैन, भएको सक्नु। र अर्को कुरो उसले नाकाबन्दी गरिदिन्छु भन्ने सम्मको धम्की जुन आयो र अन्य चाहिँ सहयोग आर्थिक सहयोग गर्दिनँ भन्ने कुरो जुन आयो नि, आभार प्रकट छ अमेरिकी चाहिँ तपाईँको चाहिँ नि सरकारसँग।
तपाईँ त्यसो भन्नुहुन्छ, नेपालका नेताहरू के भनिरहेछन्?
किन भन्दाखेरि नेता छोडिदिनु, नेता होइन नि, यी चाहिँ विशुद्ध भुख्याचा हुन्, यी अपराधी देश र जनताका चाहिँ विरुद्धमा चाहिँ खडा भएका परिचालित भएका तपाईँको एउटा चाहिँ ग्याङ हो, झुन्ड हो, जो विशुद्ध चाहिँ देश र जनताको विरुद्धमा चाहिँ खडा भएको छ। र अर्को कुरो म तपाईँलाई अलिकति पृष्ठभूमि भनिदिन्छु। जति बेला चाहिँ तपाईँको चाहिँ औलोले चाहिँ तराई क्षेत्र ग्रसित थियो, अमेरिकाकै सहयोग हो त्यो औलो उन्मूलनमा। त्यो राजा महेन्द्रको हेर्नुहोस् त कूटनीतिक क्षमता, त्यति बेला चाहिँ होइन रसियासँगको एउटा सम्बन्ध, अमेरिकाकोसँगको एउटा सम्बन्ध, तर दुइटैलाई सन्तुलनमा राखेर त्यो। र अर्को तपाईँ समिल भन्ने थाहा छ नि तपाईँको आरामिल, त्यसको निम्ति पनि तपाईँको चाहिँ अमेरिकाले हामीलाई सहयोग गरे हो कि। सहयोग लिनुपर्छ, सहयोग दिनुपर्छ, तर कति लिने कति दिने, आफ्नो क्यापेसिटी कति हो र क्षमता कति हो, त्यो दुइटैलाई चाहिँ तपाईँको चाहिँ नापतोल गर्न सक्नुपर्छ। र अर्को कुरो तपाईँलाई म स्मरण गराउँ, शाही नेपाल वायु सेवा निगम जुन राजा महेन्द्रको चाहिँ प्रत्यक्ष शासनमा चाहिँ के भयो भन्दाखेरि हामीसँग विमान थिएन नि त। जस्तो सुवर्ण शमशेरको चाहिँ नि हिमालय एयरलाइन्स जस्तो लाग्छ मलाई होइन। र त्यति बेला चाहिँ अमेरिकाले पनि दुईवटा हामीलाई डेकोटा विमान दिएको छ नि त होइन। त्यहाँबाट चाहिँ आरएनडिसी 46 सालसम्म आउँदाखेरि त्यो भयो, 46 पछाडि त अब देखिहाल्नु भयो उयो कोट्याएर खाने चाहिँ वातावरण बनाएको छन् यिनीहरूले, खायो, खान मात्रै जानेछ।
हजुर हजुर।
र मैले चाहिँ आभार प्रकट किन गर्छु चाहिँ नि अमेरिकी सरकारलाई भन्दाखेरि चाहिँदैन तपाईँहरूको अनुदान, हामीलाई चाहिएन कि नाकाबन्दी गरिदिनुहोस्, हामी बाँच्छौँ। किन बाँच्छौँ भन्दाखेरि यो भनेको नि तपाईँको चाहिँ नि नेपाल हो कि यो देवी देवता ऋषिमुनिहरूको चाहिँ जप गर्ने तप गर्ने ठाउँ, खेल्ने ठाउँ हो कि यो। त्यति सजिलो छैन, यो हिम्मत खण्ड हो। र
नेपालका केही मानिसहरू नेताहरू के भन्छन् भने हामीले आफ्नो आवश्यकता आफ्नो हैसियत हेर्नु पर्यो, बढी राष्ट्रवाद भएर के गर्ने, अमेरिका रिसायो भने त नेपाललाई धेरै अप्ठ्यारो पर्छ।
होइन नि, अमेरिका रिसाउने खुसाउनेसँगको त जनतासँग त के सरोकार? यो त जसले खाएका छन् यहाँ 55 अर्ब जुन भनेको छ नि, त्यो 55 अर्बभन्दा बढी पो चाहिँ नि यी जसलाई तपाईँले नेता भनेर सम्बोधन गरिराख्नु भएको छ, यी अपराधीले पो हँसिरहेका छन् कि। त्यतातिर चासो र चिन्ता हामीले लियौँ कहिले? जुन यिनीहरूले चाहिँ नि हेर्नुहोस्, तपाईँ जति पनि चाहिँ नि तपाईँको चाहिँ नि विदेशी चाहिँ नि दात्री निकायबाट हामीले चाहिँ जुन सहयोग प्राप्त गरेर जुन आयोजनाहरू बनाएका छौँ त्यसको प्रत्येक आयोजनामा तपाईँ हेर्नुहोस् है प्रदीपजी, तपाईँ बुझिया मान्छे हुनुहुन्छ होइन, त्यो उनीहरूले दिएको अनुदानभन्दा बढी पैसा लिएर जान्छन्। कसरी लान्छन् भन्दाखेरि उनीहरूको शर्त हुन्छ त्यहाँ, उनीहरूको चाहिँ प्राविधिक उनीहरूकै होइन, अफिसर उनीहरूकै, सारा उनीहरूकै, र त्यहाँ निर्माण हुने सामग्रीहरू जे हुन्छ सकभर चाहिँ उसैको देशमा हामीले आयात गर्नुपर्छ। त्यसो हुँदाखेरि तपाईँको चाहिँ 1 करोडमा बन्ने परियोजना तपाईँको 30 करोडसम्म पुग्छ। अब अहिले त करोडको कुरो गऱ्यो भनेदेखि फेरि मिल्दैन यहाँ, अर्बौँ अर्बका चाहिँ घोटालाका कुरा आइसकेका छन्।
हजुर।
र त्यसको निमित्त हामीले के गर्नुपर्छ भने ए बाबा हामीसँग किन छैन र पुँजी छ नि हामीसँग, एनसेलकै उठायो भनिरहेको छु मैले, त्यति मात्रै होइन, 2046 सालको तथाकथित परिवर्तन पश्चात हेर्नुहोस् है, अब यहाँ रानी ऐश्वर्याले पम्फादेवी ठकुरीको नाममा स्विजरल्यान्डको ब्याङ्कमा चाहिँ दसौँ बिसौँ खर्ब चाहिँ जम्मा गरेर राखेका थिइन्।
हजुर हजुर। हजुर।
त्यो पैसा हामी ल्याउँछौँ र त्यहाँ सर्वाङ्गीण चाहिँ मुलुकको चाहिँ विकासमा चाहिँ त्यो पैसा खर्च गर्छौँ भनेको कि। अनि यी अपराधीहरूले चाहिँ 46 सालदेखि अहिले कति भयो भन्नु त, 3 दशक कटेन प्रदीपजी, कहाँ गयो त्यो 20 खर्ब छ रानीको नाममा थियो छ भनेदेखि ल्याओ न, ल 20 खर्ब पैसा ल्याओ र तिमीहरू चाहिँ जस्तो 2-2 अर्ब, ल 5-5 अर्ब तिमीहरू लैजाओ, ल आधा 10 खर्ब तिमीहरू बाँडीचुँडी खाओ देशद्रोहीहरू, अझ 10 खर्ब रहेछ त अनि अरू त चोखो बाँच्ने रहेछ नि त। अनि तीबाट चाहिँ एमसिसी जस्ता चाहिँ परियोजना त्यो लागू गरेर भइहाल्यो नि त। अनि अरूसँग मागेर मात्रै चाहिँ गुजारा चल्छ। तपाईँलाई म भनिदिन्छु यो मगन्ते स्वभाव कस्तो हुँदो रहेछ भने प्रदीपजी, संसारमा यो हल्का वस्तुहरूमध्येमा नि के के हुन्छन् अरे, यी सुकेका चाहिँ नि हुन्छन् नि यो झारपातहरू, यी हल्का हुन्छन् अरे, पात पतिङ्गरहरू होइन, अनि कागजहरू पनि हल्कै हुन्छन् अरे।
पात पतिङ्गर।
त्योभन्दा हल्का चाहिँ के हुन्छ अरे थाहा छ? कपास पनि हल्कै हुन्छ अरे। कपासभन्दा पनि हल्का के हुन्छ अरे भन्दाखेरि सिमलको भुवा, आकाशमा माथि माथिसम्म उड्या हुन्छ नि सिमलको भुवा, तर त्यो सिमलको भुवाभन्दा पनि हल्का को हुन्छ अरे भन्दाखेरि चाहिँ मगन्ते।
हजुर हजुर।
अब यो प्रश्न गरेका छन् तपाईँको चाहिँ नि चाणक्यले प्रतिप्रश्न गरेका छन् कि सिमलको भुवाभन्दा पनि हल्का यदि मान्छे हुन्छ भने, मगन्ते हुन्छ भने के उसलाई चाहिँ हावाले किन उडाएन? प्रश्न त उठ्यो त प्रदीपजी। हावालाई पनि डर भयो अरे कि हल्का छ उडाइदिउँला, हे पवनदेव उडाउनु त उडाइदेऊ, मलाई एक थोक देऊ न भनेर मागिहाल्ला पनि डर। समस्या त्यहाँ छ कि मगन्तेको। भनेपछि कति हल्का हुँदो रहेछ त यी सीमित देशद्रोहीहरूको चाहिँ मगन्ते चाहिँ पाराले होइन, अब तपाईँ हामी हल्का हुने ल भन्नुहोस् त,
तर देश अहिले निकै सङ्कटमा फसिया छ। सङ्कट भनेको, हजुर, सङ्कट भनेको कस्तो सङ्कट भने आर्थिक सङ्कटमा लकडाउनले गर्दाखेरि देशमा आर्थिक सङ्कट लाग्यो।
फसाएका छन्।
अब अमेरिकाको सहयोग किन नलिने भन्ने एक थरीको मानिसको धारणा छ। नेपाल अहिले आर्थिक सङ्कटमा फस्नुको कारण अथवा ब्याङ्कहरूले अहिले पैसा छैन भनेर भन्छ, ब्याङ्कसँग पैसा नभएको हो कि अथवा पैसा कहाँ गयो, के हो यो?
यस्तो छ, पैसा चाहिँ तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ उसमा गयो कि पैसा यहाँ लगानी गरेर वातावरण चाहिँ काहीँ होइन गरी खाउँ भन्ने ठाउँ छैन नि त। अलिकति राम्रो व्यवसाय फस्टायो भने चन्दा माग्दै आइहाल्छन्, हैरान पारिहाल्छन्, चन्दा आतङ्क त जुन यो छ नि त समस्या मुलुकमा। र तपाईँको चाहिँ एउटा बिटकोइन भन्ने छ नि, सुरुवातमा 14-15 रुपियाँ जस्तो लाग्छ मलाई, त्यतिमा किन्न पाउँथ्यौँ कि हामीले।
हजुर हजुर।
त्यो अहिले 50 लाखको हाराहारीमा पुगेको छ र नेपालीहरूले पैसा त्यहाँ पनि लगानी गरेका छन्। अहिले क्रिप्टो करेन्सी भन्ने छ नि, अधिकांश पैसा त्यहाँ लगानी गरेका छन्, हेर्नुहोस् है। अनि अर्को भनेको जुन त वर्गलाई तपाईँ नेता भन्नुहुन्छ, म चाहिँ यी भस्मासुरहरू भन्छु होइन, यी कृतज्ञहरूले के गरे भन्नुहुन्छ भनेदेखि आफ्ना छोराछोरीलाई Europe, America, Australia, Canada, Japan होइन, विकसित देशहरूमा चाहिँ पठाएका छन् है। अनि यहाँबाट चाहिँ भ्रष्टाचार गरेको चाहिँ तपाईँको चाहिँ सम्पत्ति के गर्छन्, हुन्डी गरेर पठाइदिएका छन्। पुँजी त त्यहाँ पनि पलायन भयो नि त। अनि के भन्छन् भन्दाखेरि उहाँ पनि आलिसान चाहिँ शानदार साथ बसेका छन् उनीहरूका सन्तान, अनि यहाँ पनि उनीहरूको आलिसान देख्छौँ नि हामी। स्रोत के हो भन्नु भनेदेखि अनि उही मेरो छोरो, मेरो छोरी, मेरो बुहारी, मेरो भान्जो, मेरो भान्जी अमेरिका छन्, उहाँबाट पठाइदिए, जापानमा छन् त्यहाँबाट पठाइदिए। अवस्था त्यो छ, पुँजी पलायन त्यसरी भएको छ। र अर्को कुरो, अहिले मुलुकमा लगभग लगभग 5 देखि 7 हजार मेगावाटसम्मका चाहिँ विद्युत परियोजनाहरू निर्माण भइरहेछन्। हामीसँग त्यसको लागि कच्चा पदार्थ र यन्त्र उपकरणहरू छैन। नभइसके पछाडि हामीले के गर्नु पर्यो भन्दाखेरि त एलसी खोलेर ब्याङ्क मार्फतै पठाउनु पर्यो नि त पैसा त विदेश। त्यो हिसाबले पनि तपाईँको चाहिँ नि ब्याङ्कसँग पैसा भएन। र अब चाहिँ ब्याङ्कले चाहिँ लगानी गरेको चाहिँ तपाईँको कहाँ तपाईँ उत्पादन क्षेत्रमा उत्पादन हुने जुन ठाउँ हो त्यसमा लगानी गरेको छैन ब्याङ्कले। कहाँ गर त भन्दाखेरि तपाईँको सवारी साधनमा होइन, अर्को घर जग्गामा लगानी गरेको छ। अनि कहाँबाट चाहिँ उत्पादन हुन्छ त मुलुकमा? अनि पैसा कहाँबाट आउँछ त? गाडीले चाहिँ पैसा ब्याउने हो र? समस्या त्यहाँ हो प्रदीपजी। अब पैसा कहाँ छ? पैसा त छन् त छ नि त। अब अर्को चाहिँ नि समस्या कहाँनिर आइदियो भने एउटा स्वनामधन्य चाहिँ तपाईँको अर्थशास्त्री भनाउँदो तथाकथित चाहिँ नि देशद्रोही, उसलाई चाहिँ नि तपाईँको चाहिँ नि अर्थमन्त्री पनि बनाइयो, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि बनाइयो, तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर पनि बनाइयो र अमेरिकाकै राजदूत पनि बनाइयो। यिनले एउटा के नियम ल्यायो भनेदेखि 10 लाखभन्दा बढीको चाहिँ चेक नहुने भयो अब ब्याङ्कबाट साट्दाखेरि कि। तपाईँको र मेरो कारोबार छ, मैले तपाईँलाई 1 करोड भुक्तानी गर्नु पऱ्यो नि त, 10 लाखभन्दा बढी त भएन व्यक्तिको नाममा होइन, 11वटा चेक बनाउनु पऱ्यो कि 9,59,000 9 लाख। अनि त्यो ब्याङ्कको चाहिँ त्यो चेक पनि अनावश्यक चाहिँ तपाईँको फजुल खर्चमा आयो नि त, आएन ल भन्नुहोस् त। अनि अब ब्याङ्कले चाहिँ नि अब यसरी चाहिँ कडी कडा गरिसके पछाडि अधिकांश भनेको चाहिँ कोसँग छ त भन्दाखेरि पैसा भनेको क्यास। यिनै तपाईँले भनिआएका चाहिँ तथाकथित चाहिँ देशद्रोही नेता बनाउँदाहरू, तपाईँको चाहिँ डन बनाउँदा जो जो छन् नि गुन्डाहरू, जो यिनै नेताहरूको चाहिँ संरक्षणमा पालिएका यी गुन्डाहरूसँग पैसा छ, माफियासँग छ, तस्करसँग छ, दुराचारीसँग छ, खुरापातीसँग छ, जो देश र जनताका विरुद्धमा तपाईँको परिचालित भएका चाहिँ तपाईँको बुख्याचाहरू छन्, पैसा यिनीहरूसँग छ र यिनीहरूले ब्याङ्कमा राख्न सक्दैनन्। अब पैसा यिनीहरू ब्याङ्कमा राख्नुको साटो के गरे त भन्दाखेरि घर घरमा चाहिँ तपाईँको चाहिँ थुपारेर राखे। कथम कदाचित यो जेठ 30 गते, सरी वैशाख 30 गते जुन चाहिँ यिनीहरूले स्थानीय निकाय भनेका छन् नि, हेर्नुहोस् तपाईँको चाहिँ नि एक महिना अगाडिदेखि पैसा निस्किन थाल्छन् अब बजारमा,
नेताको घर घरमा छ पैसा,
घर घरमा राखेका छन्। त्यसै पानी ट्याङ्कीका कुरा आउँछ नि यहाँ। ल भन्नुहोस्,
प्रमाण छ त तपाईँसँग?
पैसा कहाँको त त्यसो भए? राज्य चलाउनेहरूले नै के भन्छन् भने पैसा छैन भन्छन् भने अर्थतन्त्र टाट पल्टिन आँट्यो भने अनि पैसा कोसँग छ त? यिनीहरूले कस्तो योभन्दा ठुलो प्रमाण तपाईँले के चाहियो ल भन्नुहोस्। यी सडक छापहरू यिनीहरूको औकात हैसियत हामीले नदेखायो, आर्थिक अवस्था यिनीहरूको के थियो हिजो कसो थाहा छैन। अनि यिनीहरूका अहिलेका चाहिँ नि यिनीहरूको चाहिँ नि जुन छ नि रवैया करतुत, यिनीहरू जुन चाहिँ नि तपाईँको चाहिँ नि एउटा एलिट वर्गको चाहिँ नि सान सुविधासँगले चाहिँ हिँडेका छन्, चलेका छन् नि, मलाई भनिदिनु न त कहाँबाट आयो त पैसा? त्यही एउटै कारणले भ्रष्टाचार, भ्रष्टाचार र भ्रष्टाचार। यही कारणले गर्दाखेरि तपाईँ हामी कङ्गाल हुँदै गएका हौँ।
हजुर हजुर।
पैसा छैन। अब तपाईँको कस्तो हुन्छ नि, पैसा भनेको कस्तो हुन्छ नि, यसलाई यो अर्थतन्त्रलाई तपाईँको चाहिँ नि सरलीकरण बनाउनको निमित्त भनेको नि, जस्तो नदी तपाईँको बगिरहन्छ नि होइन, धारा प्रवाह रूपमा नदी बगिरहन्छ, ऊ कञ्चन छ, सफा हुन्छ। जस्तो यहाँनिर चाहिँ बागमती विष्णुमती होइन, यो लगायतका धोबी खोलाहरू चाहिँ जुन चाहिँ तपाईँको चाहिँ चोबार हुँदै निस्किन्छन् नि, यहाँ यत्रो चाहिँ तपाईँको चाहिँ गनाउने पानी तपाईँको चोबारदेखि तपाईँको 2 किलोमिटर तल जानुहोस् त सङ्ग्रिँदै गएको देख्छौँ। तल चाहिँ तपाईँको चाहिँ महाभारत पर्वत श्रेणी जुन छ नि त्यो श्रृङ्खलादेखि तल गइसकेपछि पिउन योग्य छ नि त पानी, किनभने नदी निरन्तर बगिरहन्छ। पोखरीको पानी पिउनु समस्या हुन्छ, रानी पोखरीको पानी तपाईँ पिउनुहुन्छ त, किन ऊ जाम भएर बस्यो, पैसा चाहिँ जाम भएर बस्यो कि।
जस्तो 1000 रुपियाँ चाहिँ मैले पाएँ भने 1000 1 लाखमा रूपान्तरण गर्न सक्छौँ नि त हामी। जस्तो मैले 1000 पाएँ भने म के गर्छु, किराना पसलमा गएर चाहिँ दैनिक उपभोग्यको सामग्री किन्न पाएँ। किराना पसलले के गर्यो, तपाईँको केटाकेटीको चाहिँ होइन हुन्छ नि डट पेन, कपी, कलम आदि इत्यादि चाहिँ छोराछोरीलाई चाहिँ स्कुल पठाउ, त्यहाँ खर्च भयो। अनि त्यो चाहिँ तपाईँको चाहिँ पुस्तक पसलले के गर्यो, भाडा तिर्ने भयो। भाडा तिरिसकेपछि 1000 मात्रै त हुँदैन, अलिक बढी नै हुन्छ। ल आज चाहिँ पैसा राम्रै आयो है, ल यसो चाहिँ नि राम्रो मिष्टान्न भोजन गरौँ, ल फलाना फलाना बोलाउँ, त्यसरी चलायमान हुन्छ कि प्रदीपजी।
हजुर हजुर।
ठप्प थुने पैसा नि छैन नि कहाँबाट आउनु?
अर्थ मन्त्रालयको ज्ञान त तपाईँसँग रहेछ बरु।
होइन, अर्थ मन्त्रालयको ज्ञानै त त्यसरी नभन्नुहोस्, केही बेसिक कुराहरू त बुझिन्छ नि त प्रदीपजी।
हजुर।
अब यिनीहरू चाहिँ ठप्प पारेका छन्। एउटा आयोजनाको चाहिँ त लागत भनेको आज चाहिँ तपाईँको चाहिँ नि 10 करोड भनेका छन्, 30औँ वर्षसम्म चाहिँ धकेलिदिन्छन् र चाहिँ तपाईँको 10 करोडलाई 10 अर्ब पुर्याइदिन्छन्। मेलम्ची नि खानेपानी आयोजना हेर्नुहोस् न। अब के भन्छन् यी मुखियाचारले, रेडिमेड उत्तर छ यिनीहरूसँग। त्यो त अनि बाढीले चाहिँ विनाश पारिदियो नि त भने। हेर्नुहोस् है, बाढी पनि यिनीहरूले ल्याएको भन्छु म, यिनीहरूकै कारणले गर्दाखेरि बाढी आएको नि त। किनभने तपाईँको यो जथाभावी क्रसर अनि यो उत्खनन नदी जाने तपाईँको त प्रकृति त विनाशै बनाएको छ नि त। रोकथाम कसले गर्ने?
हजुर हजुर।
बिना लगामका घोडा भइसके पछाडि त तपाईँको यता नि हिँ गर्दै दौडिन्छ, उता नि हिँ गर्दै पशुपतिको साँढेलाई चाहिँ तपाईँको डुक्रेर हिँडेपछि कसले रोक्ने? त्यो अवस्था भयो मुलुकको।
हजुर हजुर।
त्यही भएर मैले बारम्बार के भनेको छु भनेदेखि यी स्याल रूपीहरूको सङ्कटमा कति दिन बस्ने नेपाली जनता?
त्यही त, यसको यो अहिलेको आर्थिक राजनीतिक सङ्कटको उपाय के त?
उपाय भनेको हेर्नुहोस्, सामान्य छ कि तपाईँ स्यालको सङ्गत गर्नुहोस् र स्याल बस्ने चाहिँ तपाईँको चाहिँ नि ठाउँमा जानु भने तपाईँले पाउने के भनेको चाहिँ गधाका, भेडाका, होइन, सुँगुरका, त्यस्तै त्यस्तै चाहिँ हाडखोर त्यही सिंहहरू त्यही पाउने हो नि होइन। यदि तपाईँ चाहिँ नि सिंह बस्ने चाहिँ नि गुफामा जानुभयो भने तपाईँले के पाउनुहुन्छ? यदि तपाईँको भाग्यमा छ भने गजमालाको मोती भन्छ नि, हात्तीको चाहिँ गलामा भएको मोती पाउनुहुन्छ। त्यसो भए हुनाले यी स्याल रूपी चाहिँ तपाईँको चाहिँ यो दलीय आवरणमा रहेका दलालहरूको चाहिँ सङ्गत छाडेर यदि चाहिँ तपाईँ हामी यो मुलुक निर्माता शाहवंशीय चाहिँ तपाईँको राजाको चाहिँ होइन, त्यो हिसाबले हामीले चाहिँ एउटा सम्पर्क जनता र चाहिँ राजाको त्यो सम्पर्क चाहिँ बढाउन सकेको खण्डमा हामीले भने प्राप्त गर्ने भने त्यो गजमालाको मोती हो। छान्नु पर्यो जनताले, लिने कि
यही नै उपाय।
अर्को उपाय मलाई भनिदिनु पऱ्यो नि त। ल भन्नु। र अर्को कुरो अहिले जुन एमसिसीको जुन प्रसङ्ग आयो नि प्रदीपजी, एउटा कुरो हेर्नुहोस्, अहिले मैले देखेको त नि म त्यतिकै बस्दिनँ कि बिहानदेखि चाहिँ बेलुकासम्म यसो जनताका कुराहरू सुन्छु। पर्वतको त विकट ठाउँमा गएर त त्यहाँका जनताहरूले चाहिँ म त चिन्दैन होला भनेको चिन्ताहरू छन् त्यहाँ पनि। खनालजी एमसिसी तर्फबाट लाउनुपर्छ है, तपाईँको राजाले के गर्छ, राजा तपाईँको नभन्नुहोस्, राजा मेरो मात्रै होइन, राजा सबैको साझा हो होइन। जमिनी स्तरबाट पनि तपाईँहरू पनि उठ्नुपर्छ। जो एमसिसीको पक्षमा चाहिँ अब चाहिँ होइन लागेका छन् नेताहरू, तपाईँहरूले भोट दिएर जिताएका हुन्। एमसीको विरुद्धमा छन् भने केही नभने सम्मान गर्नुपर्छ, एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर गाउँ आयो भने तपाईँहरूले लखेट्नुहोस्। र अहिले चाहिँ यसो बुझ्दैछु उपत्यकामा हेर्नुहोस् है, काठमाडौँ यो उपत्यका जुन छ नि, यहाँ केही जुझारु युवाहरूले एउटा टिम तयार गर्दैछन्, एउटा होइन निकैजनाले टिम तयार गर्दैछन् है, 20-50 जना 20-50 जनाको छुट्टा छुट्टै टिम।
के को लागि?
जो एमसिसीको पक्षमा चाहिँ भनेका छन् नि, जाने तपाईँको चाहिँ त्यहाँ पसलमा नै यहाँ आइज, तँ होइन एमसिसी पास गर्ने, देश डुबाउने मतियार भनेर युवाहरूले अब चाहिँ तपाईँको छानी छानी कर यिनीहरूका भाँच्दैछन् र जनतालाई नै तपाईँको चाहिँ जिम्मा लाउँदैछन्।
सुरक्षा निकायले हस्तक्षेप गर्छन्। हिजोको पानीको फोहोरा असुल ग्यास त तपाईँले पनि देख्नुभयो।
हो, तपाईँले पनि देख्नुभयो नि होइन, मैले पनि देखेँ।
हजुर।
तानाशाह भन्थे होइन हिजो राजाले चाहिँ केही समय शासन चलाउँदाखेरि हो नि, ए त्यो चाहिँ तानाशाह अरे सामान्य चाहिँ यसो उसो गर्दाखेरि। अनि त्यो हिजो मानिसहरू के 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 तपाईँको चाहिँ कुन भाषा के हो त्यसको? यो चाहिँ प्रजातान्त्रिक अरे, यो चाहिँ लोकतान्त्रिक अरे?
प्रजातन्त्र।
ल भन्नुहोस्, दोहोरो मापदण्ड हुन्छ? ल बताउनुहोस् मलाई। भनेपछि यिनीहरू कति तानाशाही रहेछन्, ल भन्नुहोस् त मलाई।
हस् खनाल सर, आजको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ प्रदीपजी। तर एउटा कुरो हामीले के विचार गर्नुपर्छ भने यो राष्ट्र रह्यो भने मात्रै नि तपाईँ हामी एफसिसी सेमसिसी बिआरआई यो के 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 सबै रहलान्, यो राष्ट्र नै रहेन भनेदेखि तपाईँ हामी कहाँ जाने, ल भन्नुहोस्। त्यसो भए हुनाले सबैभन्दा ठुलो चाहिँ निष्ठा राख्ने भनेको तपाईँ हामीले भनेको चाहिँ आफ्नो मातृभूमिप्रति नै हो।
अर्को उपाय छैन। र हाम्रो मातृभूमिका विरुद्धमा चाहिँ परिचालित भएका हरेक चाहिँ तपाईँको दलालहरूलाई, अब को दलाल भन्ने त भनिरहनु परेन, छर्लङ्ग आयो होइन। अब आम नेपाली जनताले निकट भविष्यमै छाला टारेछन् भने आश्चर्य नमानौँ। र अन्तिममा मैले फेरि पनि अनुरोध गरेँ, दलाल भगाउँ, देश जोगाउँ।